त्रिभुवन विश्वविद्यालयमा भर्ना हुनुभएको हो वा भर्ना हुने सोचिरहनु भएको छ त सुन्नुहोस्, टियु अब पहिले जस्तो रहेन। रिजल्टको लागि महिनौ कुर्नु पर्ने अनि सर्टिफिकेटको लागि किर्तिपुर नै धाउनु पर्ने र ग्रेडमा हुने मनपरी, यी सबै अब बदलिँदैछन्। आजको यस भिडियोमा म तपाईहरुलाई टियुमा भएका 5वटा ठूला चेन्जेसहरू बताउने छु जुन नजान्दा तपाईलाई बिग लस हुन सक्छ। नमस्कार साथीहरू, डिकोडिङ स्टडी च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी त्रिभुवन विश्वविद्यालयले विगतका 1-2 वर्षमा ल्याएका नियमहरू, परीक्षा प्रणाली र सेवा सुविधामा गरेका मुख्य सुधारहरूबारे चर्चा गर्नेछौँ। यदि तपाईहरु टियु अन्तर्गत कुनै पनि कलेजमा पढ्दै हुनुहुन्छ वा भर्ना हुने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने लास्ट पोइन्टले सिधै तपाईको डिग्रीमा असर गर्छ। परीक्षा र नतिजाको ढिलाइ अब इतिहास। The first and biggest change, एकीकृत शैक्षिक क्यालेन्डर। अब सबै आङ्गिक र सम्बन्ध प्राप्त कलेजहरूमा एउटै बाध्यकारी नियम लागू हुनेछ। मतलब परीक्षा र भर्नाको समय अब देशभर नै एउटै हुनेछ, जहाँ कलेज भए पनि। अनि सबैभन्दा राहतको खबर, नतिजा अब परीक्षा भएको 100 दिनभित्रै वा सरकारी योजना अनुसार त 65 दिनदेखि 100 दिनभित्र कुनै पनि फ्याकल्टीको नतिजा आइसक्नु पर्नेछ। साथै लामा बिदाहरू हटाएर सेमेस्टर प्रणालीमा 1 देखि 2 हप्ताको बिदा र वार्षिक कोर्सहरूमा एटलिस्ट 15 दिनको बिदा दिइनेछ र नतिजा आएको 2 हप्ता भित्रै मेकअप परीक्षा सञ्चालन हुनेछ। पास हुने नियम नै बदलियो, यो नजान्दा फेल हुन सक्नुहुन्छ। अब आउनुहोस् सबैभन्दा महत्त्वपूर्ण कुरा, धेरैलाई थाहा नभएको, पास हुने ग्रेडिङ नै चेन्ज भएको छ। बाह्य थ्योरी परीक्षामा पास हुन अब 50% अर्थात् ग्रेड पोइन्टमा 2.7 ग्रेड बी ल्याउनै पर्छ। तर सिङ्गो सेमेस्टर पास हुनका लागि ओभरअल CGPA 3.0 grade B 60% पुर्याउनै पर्छ। अनि यो सुन्नुहोस्, इन्टरनल इक्जाममा फेल भयो भने फाइनल बोर्ड इक्जाममा बस्नै पाइँदैन। त्यसैले इन्टरनल क्लास, प्रोजेक्ट वर्क र एसाइनमेन्टलाई अब हल्कामा लिनै मिल्दैन। अनि प्राध्यापकहरूले मार्क्स बढाइदिने पुरानो ट्रिक पनि अब काम लाग्दैन। इन्टरनलमा फाइनल थ्योरी भन्दा 20% बढी अङ्क दिन नपाइने नियम बनाइएको छ। बढी दिए पनि 20% सम्मले मात्र मान्यता पाउँछ। र चान्स परीक्षा पनि अब सीमित छ। नियमित सेमेस्टर चक्रभित्र मात्र अब चान्स परीक्षा दिन पाइनेछ। अन्तिम सेमेस्टरमा भने बढीमा 2 विषय रोकिएकाहरूका लागि छिट्टै मौका परीक्षा दिने व्यवस्था मिलाइनेछ। किर्तिपुर धाउनै पर्दैन, अब छ डिजिटल टियु। यदि तपाई ट्रान्सक्रिप्ट, प्रोभिजनल वा माइग्रेसन सर्टिफिकेटको लागि किर्तिपुरको लाइनमा घन्टौसम्म उभिनु भएको छ भने यो खबर तपाईको लागि। अब त्यो बाध्यता हटाइएको छ। अनलाइनबाटै फर्म भरेर डिजिटल रूपमा आवेदन दिन पाइनेछ। साथै उत्तर पुस्तिकामा बारकोड र क्युआर ट्र्याकिङ, अनलाइन प्रवेशपत्र र अनलाइनबाटै नम्बर इन्ट्री गर्ने प्रविधि ल्याइएको छ। यसले रिजल्ट सिस्टमलाई पहिलेको भन्दा छिटो र सुरक्षित गराएको छ। अन्तर्राष्ट्रिय सहयोगमा केही विभागहरूमा online classroom, smart classroom, blend learning पनि सुरु भइसकेका छन्। पाठ्यक्रम बजारमुखी बन्दै अब थ्योरी मात्र पुग्दैन। टियुले आफ्नो कार्यक्रम पनि परिमार्जन गर्दैछ। ह्युमेनिटिज, म्यानेजमेन्ट र साइन्समा अब बजारको माग अनुसारका व्यावहारिक विषयहरू थपिएका छन्। बीबीएस लगायतका धेरै स्नातक कार्यक्रमहरूका अन्तिम वर्षमा इन्टर्नसिप, फिल्ड वर्क वा प्रोजेक्ट वर्क अनिवार्य गरिएको छ। साथै आइसिटी मिसिएका डिग्रीहरू जस्तै special needs fund education, masters of social studies education, MSSED जस्ता नयाँ कार्यक्रमहरू पनि थपिएका छन्। मतलब टियु अब मात्र थ्योरी घोक्ने ठाउँमा होइन, व्यावहारिक सिप सिकाउने ठाउँ बन्ने प्रयासमा छ। दलीय राजनीति र प्रशासनमा कडाई। अन्तिममा प्रशासनिक तहमा पनि ठूलो सुधार आएको छ। कलेज परिसरभित्र दलीय वा भातृ संगठनहरूले भवन वा जग्गा कब्जा गर्न नपाउने र राजनीतिक चिन्ह प्रयोग गर्न नपाउने कार्यविधि बनाइएको छ। बिदा लिएर अध्ययन गर्न विदेश गएका तर फर्केर सेवा नगर्ने 400 भन्दा बढी प्राध्यापकहरूबाट रकम असुल उपर गर्ने प्रक्रिया पनि अगाडि बढाइएको छ। र काम छिटो होस् भनेर प्रयोगात्मक परीक्षा जस्ता केही जिम्मेवारी प्रदेश र क्षेत्रीय कार्यालयलाई नै दिएको छ, जुन विकेन्द्रीकरणको कदम पनि मान्न सकिन्छ है। यी थिए टियुमा भएका 5 ठूला चेन्जेसहरू, क्यालेन्डरदेखि ग्रेडिङसम्म, डिजिटल सेवादेखि पाठ्यक्रम र प्रशासनसम्म। यी नियमहरू नबुझेर अगाडि बढ्नु भनेको आफ्नै सेमेस्टरसँग जुवा खेल्नु हो। तपाई चाहिँ कुन नियमबाट सबैभन्दा बढी प्रभावित हुनुभयो कमेन्टमा लेख्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र साथै एजुकेसनल सम्बन्धीको इन्फर्मेसनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भेटौँला हामी छिटो अर्को भिडियोमा।